आयोजना गरिएको शुभकामना कार्यक्रमका अध्यक्षज्यू, संविधान सभाका सदस्य निरुजी लगायत मञ्चमा आसीन अतिथि मित्रहरू, सहभागी सबै दिदीबहिनी दाजुभाइहरू, शुभकामना। क्रिस्चियन धर्म मान्नेहरूको मुख्य चाड क्रिसमस आउन त अझै 3 दिन बाँकी छ, तर पनि यो उत्सवमय भएको छ। म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। म आफै मैले कुनै पनि धर्म मान्दिनँ। म मेरा हिन्दू बाबुआमाको छोरी हुँ। मैले आफैले व्रत पूजा गर्दिनँ। मैले अलौकिक शक्तिमा विश्वास गर्दिनँ। मैले जगत र धरतीमा जे चिज देखिन्छ, जे चिज छुन सकिन्छ, जे चिजको अनुभूति गर्न सकिन्छ, मैले त्यो चिज मान्छु। म भौतिकवादी हुँ, म अध्यात्मवादी होइन। मैले निश्चितै रूपमा कुनै पनि धर्म आस्था व्यक्तिको हो, व्यक्तिलाई जेमा पनि आस्था हुन सक्छ, मान्न सक्नुहुन्छ, तर राज्यको हुन्न। त्यसैले हामीले धर्मनिरपेक्ष राज्य बनाएका हौँ। हामीले गणतन्त्रको आन्दोलन सँगसँगै धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयताका आन्दोलनको एउटा ठुलो त्यागपूर्ण नेपाली जनताको आन्दोलनको कुल योगबाट अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो र हामी त्यसको अभ्यासमा गर्दैछौँ र धार्मिक स्वतन्त्रता पनि दियो। र अनि यहाँ पहिलेदेखि मान्ने भएका बुद्ध जन्मेको देश बुद्धिस्ट, हिन्दू सनातन भनेर मानेको, मुस्लिम बसोबास गरेको, हामी कहाँ क्रिस्चियन भए पनि भूमिगत थियो। खास गरी क्रिस्चियन मिसनरी अलिअलि आएपछि अनि हामी कहाँ बल्ल क्रिस्चियन चाहिँ हामी कहाँ अलि नयाँ र अलि आयातित हो, हाम्रो धरतीमा जन्मेको होइन। मलाई एकदम थाहा छ राम्रोसित यसको हिस्ट्री खोज्दाखेरि। तर फेरि अहिले चाहिँ अब यो बडो फैलिएको छ। यसलाई चाहिँ हाम्रो नेपालको मौलिकतामा, नेपालको विशेषतामा यसलाई पनि एउटा नयाँ आयामका रूपमा चाहिँ यहाँहरूले अगाडि बढाउनु हुनेछ। हाम्रो देश बहुधर्म, बहुसंस्कृति, बहुजाति र बहुभूगोल हुँदाखेरि पनि एउटा सद्भाव, राष्ट्रिय एकता, सामाजिक सद्भाव, आपसी सहिष्णुता र सबैले सबैलाई मान सम्मान गर्ने एउटा परम्पराबाट अहिले पनि त्यसैमा विद्यमान छ। त्यसैले यो क्रिसमसले सिङ्गो नेपाली समाजलाई एकताबद्ध गर्ने, हाम्रो राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र सहिष्णुतालाई सुदृढ गर्ने एउटा ऊर्जा र एउटा चेतना दिन सकोस्, सुदृढ सामाजिक एकता हाम्रो बन्न सकोस्, मेरो यही शुभकामना छ। र जेसुस क्राइस्ट जन्मेको दिन भनेर 25 डिसेम्बर विश्वभरिका क्रिस्चियन धर्मावलम्बीहरूले एउटा आफ्नो धार्मिक आस्थाका रूपमा र विश्वभरिका जनताले चाहिँ एउटा उत्सवका रूपमा मनाउँछन्। त्यसैले म नेपालमा तपाईँहरू र तपाईँ लगायतका क्रिस्चियन नीतिप्रति आस्था राख्ने, आफ्नो एउटा विश्वास राख्ने जति पनि समुदाय हुनुहुन्छ, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। सबैको जीवनमा सुख आओस्, शान्ति होस्, उन्नति होस्, प्रगति होस्, पारिवारिक, सामाजिक र राष्ट्रिय एकतामा हामी सबैलाई यो पर्वले, यो उत्सवले एकताबद्ध गर्न सकोस्। र हामी अहिले राजनीतिक परिवर्तनपछि देशको आर्थिक सामाजिक विकास र सामाजिक न्यायमा आधारित समाजवादको आधार तयार पारेर देशलाई समाजवादमा लैजाने भनेका छौँ, जहाँ मान्छेले मान्छेलाई शोषण गर्ने अवस्था नहोस् कुनै पनि प्रकारले, वर्गीय हिसाबले, जातीय हिसाबले, धार्मिक या अरू कुनै कारणले पनि त्यो प्रकारको स्थितिको अन्त होस् भन्ने त्यसको लक्ष्य हो। त्यसलाई प्राप्त गर्न हामी आफ्नो जीवन व्यवहारमा सबै जो जहाँ रहे पनि, जेमा आस्था राखे पनि सिङ्गो नेपाली एकताबद्ध बनेर जाउँ। हामी नेपालीका रूपमा आफ्नो पहिचान बनाऊँ, नेपालको राष्ट्रमा आफ्नो स्वाभिमान।
आफ्नो राष्ट्र राष्ट्रियताका निम्ति सबै समर्पित हौँ। यही शुभकामना भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।